अब हेरौँ है, नेपालमा दुतावास कति छन्? नेपालमा दुतावास 31 वटा छन्। तर नेपालले के गर्छ? नेपालले बाहिर दूतावास खोल्ने भनेर सत्याउँछ होइन, आफ्नो स्रोत साधन भन्छ नि, स्रोत साधन अरू होइन, आफ्ना जनशक्तिहरूको चाहिँ तयार पार्छ, सत्याउँछ, तर खोल्दैन के। तर उनीहरू चाँडो छन् नि त, विदेशीहरू चाँडो छन्। अब 4ले 27 प्लस 4 गरेर 31मा खोले होइन। अब फेरि नेपालको वाणिज्यलाई, नेपालको अनि आर्थिक कूटनीतिलाई होइन, नेपालको व्यापार व्यवसाय विस्तार गर्नलाई कसको साथ छ? महावाणिज्य दूतावासको साथ छ। त्यही भएर 7वटा दूतावास छन् होइन। अर्को के छ होइन, अब के छ, नियोगहरू, युएनओ नियोग कति छन्? संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगहरू छन्, 3वटा छन्। 3वटा छन् भनेपछि युएनओ हुन्छ नि, युएनओ त आफैमा तीन अक्षरले बनाएको छ, त्यसरी 3बाट बुझ्नु पऱ्यो। नेपालमा पहिलो कुन हो? बेलायत हो। बेलायत किन हो थाहा छ? बेलायतसँग नेपालको पहिलो सम्बन्ध भएको थियो, त्यसरी बेलायत हो होइन। नेपाल पहिलो महिला राजदूत कुन? बिन्दुश्वरी शाह हुन् होइन, बिन्दुश्वरी शाह हुन्। बिन्दुश्वरी शाह कहिले भइन्? 1988, 1988मा गइन्, 81मा मृत्यु भइन्, 18 गते गइन् होइन। अब अनि भनेपछि कहीँ न कहीँ के छ भने यिनी बहुत आँटिली थिइन् के, आँटिली थिइन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अरू कुरा यिनीहरू पुस भने पुसुक्क भएन कि, पुसुक्क बितिन्, अब ठाडै माथि गइन् होइन। यो कुरा अलिकति अपाचे हुनसक्छ, तर हामीलाई चाहिँ कण्ठ गर्नलाई अलिकति सजिलो भयो नि त। अब अर्को के छ, अब पोर्चुगल, नेपाल स्थापित भएको अन्तिम 31औँ राष्ट्र हो पोर्चुगल होइन। अब त्यो त अब पोहोरै साल हो नि त, पोहोरै सालमा आएको भनेपछि अब त 80 सालमा हो, 80 काँती छ भनेपछि त्यो त त्यही ठाउँ छ नि त, जुन ठाउँमा कूटनीतिकका लागि के अरे दूतावास खोल्न लगाएको थियो त्यही ठाउँमा छ होइन। अनि अर्को छ, अनि अब अर्को कुरा छ, नेपाल कहाँ, नेपालले खोलेको 27औँ राष्ट्र युए, नेपाल त त्यही युए जान्छ नि, खाडी खाडी मुलुक बाहेक अन्त कहाँ खोल्न सक्छ र नेपालले होइन। अनि त्यसपछि अर्को कुरा छ, नेपालमा चाहिँ सार्क, अब नेपालमा चाहिँ सार्क राष्ट्रको दूतावास भएको हो पाकिस्तान, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का होइन। अब चाहिँ के भन्छ, तिन तिन हुन् कि। अब नभएका कुन? नभए तिनवटा कुन भनेपछि भुइँमा भन्ने सूत्र भनेको भू भनेको भुटान, यी भनेको इस्लामिक राष्ट्र अफगानिस्तान, मा भनेको मालदिप्स। अब भुइँमा भन्ने कुरामा छैनन् भन्नु पऱ्यो। अब कूटनीति आचार संहिता भनेको आचार संहिता 2068 भदौ 1 गते भनेपछि अब हामीलाई चाहिँ के भन्नु, उनीहरूलाई चाहिँ उनीहरू आचार संहितामा राख्नलाई के भन्नुहुन्छ, उनीहरू जुन छटपट छ हुन्छन्, उनीहरू एकदम खटपट हुन्छ होइन, छटपट खटपट हुन्छ नि, तिनीलाई के चाहिन्छ? आचार संहिता चाहिन्छ। भने 67मा विद्युतीय भयो भने त्यसको एक वर्षपछि आचार संहिता लागू भइसकेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है त।